ईलामको रेङ गाउँपालिकाका बासिन्दाहरू स्थानीय स्थानमा भएका पर्यटकीय स्थानको प्रवर्धनमा जुटेका छन्। रेङ गाउँपालिका 4मा रहेको काली खोलाको उद्गम स्थलमा रहेको कालो र सेतो रङका हिम श्रृङ्खला जस्तै देखिने रमणीय चुलीहरू भए पनि प्रचार प्रसार गर्न नसक्दा पर्यटकहरू आउन सकेका छैनन्। महाभारत पहाड श्रृङ्खला अन्तर्गत तल्लो क्षेत्रको चुरे पहाडको काखमा रहेको भित्तामा अनेकौं किसिमको पहाड जस्तो देखिने सयौं अग्ला चुचुराहरू देख्न सकिन्छन्। लगभग 100 वर्षअघि लडेको पहिरोमा प्राकृतिक रूपमा यस्तो किसिमको संरचना बनेको स्थानीयहरू बताउँछन्। विभिन्न किसिमका वनस्पति, रमणीय वातावरण र भौगोलिक विविधता रहेको यो स्थानको प्रवर्धनका लागि स्थानीय जीवनज्योति सामुदायिक वनले योजना नै बनाएर कार्यक्रम लागू गरेको वन उपभोक्ता समितिका अध्यक्ष मदन तामाङले बताउनुभयो।
खारभित्ता हाम्रो एउटा छ, यसलाई चाहिँ पर्यटकीय क्षेत्रमा चाहिँ बदल्नका लागि जुन हामीले यस क्षेत्रका सामुदायिक वनको तर्फबाट चाहिँ हामीले कार्ययोजनामा, वार्षिक कार्ययोजनामा हामीले चाहिँ 10 वर्ष वार्षिक कार्यक्रम स्वीकृत भएको छ। त्यो कार्ययोजनामा पर्यटन भनेर चाहिँ हामीले अलिकति छुवाउने कोसिस गरेका छौँ र आगामी दिनमा यसलाई चाहिँ पर्यटकीय क्षेत्रमा बदल्ने जुन हामीले एउटा मनसाय लिएर जमर्को गरिरहेका छौँ। यसलाई स्थानीय तहको सरकार र स्थानीय तहका सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार, हाम्रो तीन तहको सरकारको नजर पुगे निश्चित रूपमा यो पहिरो दहन पनि हुने थिएन र निश्चित रूपमा यसलाई पर्यटकीय क्षेत्रमा हामीले बदल्न सक्ने थियौँ।
लस्करै आकर्षक रूपमा फैलिएको चुचुराहरूमा एक किसिमको नुनिलो पदार्थ समेत पाइने हुँदा त्यसलाई खानका लागि विभिन्न प्रजातिका चराहरू उक्त स्थानमा आउने गरेका छन्। हरियाली वन रहेको यो क्षेत्रमा मृग, हरिण, बँदेल, चितुवा, मयुर लगायतका सयौं प्रकारका पशुपक्षीहरू रहेको यो क्षेत्र पर्यटकका लागि झनै अवलोकन योग्य हुने स्थानीयहरूको दाबी छ। मेची राजमार्गको सुनमाई सडक खण्डबाट करिब 7 किलोमिटर पश्चिममा रहेको स्थानसम्म पुग्नका लागि राम्रो बाटो समेत नरहेकाले पर्यटक भित्राउन नसकेको स्थानीयहरूको भनाइ छ। सानो र कच्ची सडक त्यो पनि हिलाम्मे भएकाले पर्यटक आउन मन नगर्ने स्थानीयहरूको भनाइ छ। भौतिक पूर्वाधारको अभावमा घरमा तल्ला लगाएर झापा बसाइ सर्ने क्रम दिनानुदिन बढेकाले यो स्थानलाई पर्यटकीय क्षेत्रमा विकास गरेर आर्थिक उपार्जनसँग जोड्न सके बसाइसराई रोक्न सकिने पनि स्थानीयहरूको भनाइ छ। रेङ गाउँपालिका क्षेत्रभित्रका पर्यटकीय सम्भावना बोकेका स्थानको प्रवर्धनका लागि गाउँपालिकाले विशेष रूपमा पहल गरिरहेको गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 6 का वडाध्यक्ष सुभाष तामाङले जानकारी दिनुभयो। नेपाल सरकारले सन् 2020मा लाखौं पर्यटक भित्राउने तयारीका साथ अघि बढिरहेको बेला रेङ 4 बहुनी खर्ग जस्तो नयाँ पर्यटकीय स्थानको पहिचान र प्रचार प्रसारका साथै भौतिक पूर्वाधारको विकास गर्न सके आन्तरिक तथा बाह्य पर्यटक भित्राउन मद्दत पुग्ने पक्का छ। ईलामबाट पूजन घिमिरेको रिपोर्ट।